भरत सर, यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
विशेष गरी राप्रपाले हिजो राजाको स्वागत गर्दाखेरि निकै ठुलो विशाल जनमानस उतारिसकेपछि एयरपोर्टमा अहिले चौतर्फी चर्चाको विषय बनेको छ। यहाँले कसरी लिनु भएको छ यसलाई?
अब राप्रपाले मात्र गरे होइन, यो चाहिँ धेरै कम्पोनेन्टहरू मिलेर चाहिँ नि मतलब के भने त्यो जमात राजा संस्था, राज संस्था चाहिने भन्ने मान्छे एउटा छ, राजावादी एउटा मान्छे छ, राजतन्त्र चाहिन्छ भन्ने एउटा मान्छे छ र विभिन्न किसिमको कम्पोनेन्टले चाहिँ त्यो काम गरेको छ।
राजावादी, समग्र राजावादीहरू।
हेर्नुहोस्, किन भूतपूर्व मतलब के भने सैनिकहरू पनि आएको देखियो, भूतपूर्व प्रहरीहरू पनि आएको देखियो, भूतपूर्व प्रशासकहरू पनि आएको देखियो, बुढा मान्छेहरू पनि आएको देखियो, तरुणाहरू पनि आएको देखियो। त्यसैले के छ भने राप्रपाको मात्र नेतृत्व होइन, अगुवाई राप्रपाको होला, तर त्यसको साथसाथै अब यो जनशक्ति पार्टी, राष्ट्रिय जनशक्ति पार्टी भन्ने छ, त्यो पनि मतलब देखिया थियो हिजो। म आफू पनि गएको थिएँ। अब मलाई त कसैले आह्वान गरेर गएको होइन, म आफू त के राज संस्था नेपालमा रहेन भने नेपाल रहँदैन भनेर चिन्ता लिएको बेसीको मान्छे हुँ। मैले 15 वर्षदेखि कन्टिन्यू एउटै कुरो शब्द बोलेको छु, तपाईँ नेपाल राख्नुहुन्छ, राज संस्थालाई नहटाउनुहोस्, नेपाल स्थापित गर्नको लागि राज संस्था स्थापित हुनुपर्छ भनेको मैले अहिले 14, 15, 18 वर्ष भइसक्यो। र यो कुरा अहिले आएर चाहिँ लागू के हो भने हेर्नुहोस्, राज संस्था नहुँदा अहिले 26 खर्बको चाहिँ ऋण भार नेपालीको जनताकोमा परेको छ। अब 26-28वटा उद्योगहरू सबै बेचिसके, कैयौँ चाहिँ नि मतलब के भने तपाईँको चाहिँ नि भ्रष्टाचारका मुद्दाहरू चाहिँ नि सलबलाएर बसेका छन्, तपाईँलाई थाहा छ। त्यति मात्र होइन, अहिले चाहिँ नि सम्पत्ति शुद्धिकरण आयोग ग्रे लिस्टमा परिसक्यो, ग्रे लाइनमा परिसक्यो। ग्रे भनेको अब तपाईँको अब रेडमा पर्छ भने काम नलाग्ने भनेर फ्यालिदिन्छ। जुन कुरो 2064 सालमा विश्वको चाहिँ नि सबै चाहिँ नि मतलब कन्ट्रीहरूले नेपालमा मतलब के भने ज्यादै भ्रष्टाचार बढ्यो, त्यस कारणले यसमा चाहिँ नि मतलब के भने कन्ट्रोल गर्नको लागि सम्पत्ति शुद्धिकरण चाहियो, मनी लन्ड्रिङलाई चाहिँ कन्ट्रोल गर्नु पर्यो भन्ने चाहिँ नि विषयमा लिएर अन्तर्राष्ट्रिय प्रेसरमा चाहिँ नि संस्था स्थापित भयो। तर कुनै पनि मतलब के भने भ्रष्टाचार त अन्त भएन, झन् बढ्ने काम जारी रह्यो। किन त्यतिखेर राज संस्थाको चाहिँ मतलब के भने निगरानी पनि भएन, यहाँ राज संस्थाको अभिभावकत्व पनि भएन। अभिभावक को भयो भन्दाखेरि तपाईँको चाहिँ राजनीतिक पार्टी भयो। राजनीतिक पार्टी भने को रहेछ भने राजनीतिक पार्टीलाई पैसा चाहिँदो रहेछ। के को लागि पैसा चाहिने भन्दाखेरि चुनावको लागि पैसा चाहिने, अनि पैसा चाहिएपछि भ्रष्टाचार गर्नु पर्यो भन्दाखेरि त त्यो सम्पत्ति शुद्धिकरण तपाईँको कामै नलाग्ने भएछ। अन्तर्राष्ट्रिय क्षेत्रले के भन्यो भने जेनेवा सम्मेलनले यो चाहिने मतलब के भने सम्पत्ति शुद्धिकरण नाम मात्रको भयो, अब यसलाई चाहिने मतलब ग्रे लिस्टमा हालिदिने भनेर 2 वर्षको लागि ग्रे लिस्टमा गएको छ। अब यदि चाहिँ ग्रे लिस्टमा भोलि गएर समाप्त भयो भने कुनै पनि विश्वको कुनै पनि ठाउँबाट चाहिँ तपाईँको चाहिँ नि सहयोग, सहायता, ऋण आउँदैन।
त्यो राज हिजो जुन राजालाई स्वागत गर्दाको दृश्यले के जनाउँछ? अब साँच्चीकै नेपालमा राज संस्था फर्किन थाले हो?
हो, त्यसो नभए साँच्ची किन भन्नुहोस् न, मैले अघि नै भनिसकेँ नि, राज संस्था नेपालमा रहेन भने अब नेपालै रहँदैन भनेर भन्ने अन्तिम कुरा गरिदिइसकेँ मैले, होइन। अब हुनलाई त मान्छेलाई आफ्नो यो किसिमको चाहिँ नि मतलब बोल्न मन लाग्छ होला, राज संस्था किन चाहियो, राजाले के गरेको थियो, 250 वर्षपछि के गर्यो, अब के गरेको थियो भनेर मुखै उठेको कुरा गरेर त भएन नि। अब हिजो तपाईँको चाहिँ नि मतलब के भने धनगढीमा पुगेर केपी शर्मा ओलीले के भने के बिग्रिया छ र यो देशमा, राज संस्था चाहिने, अनि राज संस्थाले के गरेको थियो र भनेर उठेको कुरा गरेर त भएन नि। के बिग्रिएको थियो भने उनी आफै भनुन् न। ठिक छ, उनीले जापानबाट पानी मगाएर खान समर्थ भए, किडनी फेरे, अनेक किसिमको झुट बोल्दा पनि जनताले उसलाई साथ दिए, अनेक किसिमको चाहिँ मतलब के भनेदेखि एनजिओ आइएनजिओबाट पैसा आयो, उनका कार्यकर्ताहरू मतलब पालन पोषण भए भन्दैमा के बिग्रियो भन्ने, के बिग्रेन भन्नुहोस् न। के बिग्रियो भन्नु भने नेपालमा के बिग्रेन? आज तपाईँको हेर्नुहोस्, गाउँमा जानुहोस्, पहाडमा जानुहोस्, लगभग तपाईँको चाहिँ 10 घरमा चाहिँ 5 घर चाहिँ तपाईँको चाहिँ ताला बन्द छ। खेतमा जानुहोस्, उत्पादन बन्द छ, सबै चाहिँ मतलब के भनेदेखि पर्ती भइसक्यो, युवाहरू छैन। अहिले चाहिँ मान्छे मरेर अस्ति एउटा चाहिँ पश्चिममा एकजनाको मान्छे मऱ्यो, उठाउने नभएर बाहिरबाट आफन्त आएर चाहिँ 2 दिनपछि लास उठ्यो भने गाउँघरमा तपाईँको चाहिँ मलाई पनि जाने अवस्था छैन, बुढाबुढी मात्रै छन् अहिले सबै ठाउँमा। काठमाडौँमा नि लगभग लगभग वृद्ध वृद्धा मात्रै बसेका छन्, सबै मान्छे कोही अस्ट्रेलियामा पढिरहेछन्, कोही अस्ट्रेलियामा काम गरिरहेछन्, कोही अमेरिकामा गइरहेछन्, कोही क्यानाडामा गइरहेछन्, कोही युरोपको कन्ट्रीमा गइरहेछन्। भने युवाहरू तपाईँहरू जस्ता युवा बहुत कम मात्रै मतलब के भने नेपालमा बस्नु भएको छ। त्यो पनि चान्स पाउनु नि तपाईँहरू उठ्नुहुन्छ, तपाईँहरू पनि जानु बस्नुहुन्न भने के भएन भन्नुहोस् न। अब हिजो चाहिँ केपीले के बिग्रेछ?
होइन, जसरी अहिले राजावादी भर्सेस गणतन्त्रवादी जसरी चर्को कुरा उठेको छ हैन, राजालाई चाहिँ अहिले ल्याउनु पर्ने आवश्यकता के, ल्याइसकेपछि पनि के के हुन्छ, त्यो एजेन्डा मुद्दा त होला नि सर।
होइन, ल्याइसके होइन, यसो भयो, एजेन्डा त मतलब के भने एउटा सङ्गठित सङ्गठनले गरेको भए पो एजेन्डा हुन्छ। सङ्गठित सङ्गठनमा नेपाली हो, हामी नेपाली, हामी नेपालीको संस्कृति छ, हाम्रो नेपालीको धर्म छ, हाम्रो नेपालीको परम्परा छ, हाम्रो नेपालीको एउटा आफूभन्दा ठुलालाई मान्ने चलन छ। आफूभन्दा अब जस्तो घरमा घरमुलीलाई हामीले बाउले भने मान्दैनौँ, मान्छौँ नि हामी। त्यही नै एजेन्डा भने हाम्रो मतलब के संस्कारै एजेन्डा हो कि कुनै किसिमको एजेन्डै चाहिन्न। हेर्नुहोस्, हामीलाई अभिभावक चाहियो। अभिभावक भने केही नभए नि लौरो लिएर चाहिँ बुढो घरमा बसिदियो भने त्यहाँ बुहारीले नि काम गर्छ, छोरीले नि काम गर्छ, बेलामा चाहिँ स्कुल गएर आउँछ, छोराले नि कमाएर ल्याउँछ, बुढाले नि कमाएर ल्याउँछ र घर चल्छ। अनि एउटा कुरो भन्नु, यो गाउँघरमा अनि गएको चाहिँ नि मतलब के भन्ने चर्न गएको बाख्रा भेडा पनि समय आएर भित्रिन्छन्।
हैन, यही तपाईँको अभिव्यक्तिले, यही शैलीले, यस्तै कुराले राज संस्था फर्किन्छ त? त्यसो भए जनताले विश्वास गर्ने आधार यही हो त?
होइन, यसो छ, होइन, यसो छ, सुन्नुहोस्, राजा होइन, राजालाई जनतालाई बुझाउने आधार त हिजो देखिहाल्नु भयो नि।
जनतालाई बुझाउने आधार के?
राजा पोखराबाट काठमाडौँ आउँदा लडाइँ जितेर आएको पनि होइन, हो त? होइन नि। कुनै चाहिँ नि निर्वासितमा गएर चाहिँ दिल्लीमा गएर चाहिँ त्रिभुवन फर्के जस्तो फेरि मतलब पुरा राजगद्दीमा आएको पनि होइन। 2 महिनाको लागि उनी चाहिँ भैरवा पोखरा यताउता घुमेर आएर नेपालमा आफ्नो घरभित्र पस्न आउँदा राज संस्थाको आवश्यकता महसुस गर्ने मान्छे कति तपाईँको चाहिँ मतलब के भने त्यहाँ उपस्थित भए तपाईँ नढाँटी भन्नुहोस् न। भन्न त मान्छेले 20 लाख 25 लाख भने होइन, त्यति होइन। मेरो आँखाले 1 लाख त देख्यो देख्यो, हेर्नुहोस्, मेरो आँखाले देख्यो है, म पनि गएको थिएँ होइन।
1 लाख मान्छे उत्रे हिजो त्यसो भए।
र मान्छेले 20 लाख भने 20 लाख त होइन, हेर्नुहोस् 1 लाख देख्यो। त्यसपछि अब कोही चाहिँ नि मतलब के भने राजा आए के रहेछ भने हेर्न आउने चाहिँ मतलब घर घरबाट हेर्न
अनि तर यो पनि प्रश्न उठेको छ नि, धन्नै 7-8 लाख राप्रपालाई यसपालि भोट आएको हो, त्यो 1 लाख आउनु के हो र? सामान्य कुरा त हो नि, कार्यकर्ता त हुन् नि भन्ने भाष्य पनि निर्माण गरेका छन् क्या,
होइन। राप्रपाको 8 लाख आएको काठमाडौँकोबाट होइन नि, पुरा देशभरिबाट आएको।
देशभरिबाट आयो।
त्यसै काठमाडौँको मान्छे जो हिजो उत्र्यो नि त्यसमा तपाईँले गएर हेर्नुभयो होला, हेर्नुहोस् मैले त सबै कुरो देखेँ त्यहाँ, बुढा पनि देखेँ, तन्नेरी पनि देखेँ, युवा पनि देखेँ, युवतीहरू पनि देखेँ है, स्कुलका केटाकेटीहरू पनि देखेँ। त्यसैले के छ भने त्यो एउटा के माहौल आयो भने राजाका हिजो राजालाई त्यहाँ स्वागत गर्न जानुपर्ने आवश्यकता के थियो त? के पनि थिएन। मात्र के थियो भने उसले आह्वान गरेको थियो,
भनेपछि अहिलेका गणतन्त्रवादीहरूलाई चुनौती दिन खोजेको हिजोको भिडले, तिमीहरू सच्चियौ नसचिएपछि हामी राजसंस्था फर्काउँछौ भन्न खोजे हो,
होइन हो नबोली चुन नो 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 होइन, चुनौती दिए पनि होइन। त्यो मतलब त्यो एउटा के भने सहजताको साथ उनीहरूले के भन्यो भने ठिक छ तिमीहरू गरेनौ भने हामी राज संस्थाको छत्र छायामा वा राजाको अभिभावकत्वमा हामी नेपाली भएर बस्न तयार छौँ, त्यस कारणले हामी राजालाई हेर्न जान्छौँ।
के हो त त्यसो भए त्यो?
हिजो राजालाई जय पनि बनाएको छैन, न अजय पनि बनाएको छैन, मान्छेले हेर्न गएको हो नि।
होइन, नारा त लाग्यो त त्यहाँ, राजा आऊ देश बचाऊ गणतन्त्रवादीका विरुद्धमा नारा लागे, थुप्रै लागे।
नारा त अब एउटाले लाउँछ, सबैले त लाउँदैन नि। ठिक छ, कसैले राजा आऊ देश बचाऊ भने, कसैले राजा जिन्दाबाद भने, त्यो आफ्नो किसिमबाट बोले होइन। मुर्दाबाद त त्यहाँ भनिएन नि होइन, भन्न पनि सक्थ्यो। अब फेरि
होइन, एकजनाको अभिव्यक्ति पनि आयो, सामाजिक सञ्जालमा भाइरल पनि छ, राजा चाहिँदैन भन्ने किसिमका मान्छेहरू पनि त्यहीँ भेटिए।
त्यो भेटियो, त्यो राम्रो पनि हो नि, त्यो राम्रो पनि हो। तर मैले चाहिँ देखिनँ है, मैले भेटिनँ। त जे भए तापनि हिजो कुनै किसिमको नराम्रो अवस्था थिएन, बडो सौहार्दपूर्ण तरिकाले चाहिँ मतलब के राजालाई हेर्न गएका थिए मान्छेहरू। त्यो हेर्न जानु भनेको कुनै किसिमको च्यालेन्ज गर्नु पनि होइन र बहुदलीय व्यवस्थाले उनीहरूलाई के भने आक्रोशित बनाएको हो र यो यसको चेन्ज चाहेको हो उनीहरूले। जस्तो अब मैले तपाईँलाई भने नि, युवाहरू अहिले नेपालमा छैनन्, काठमाडौँमा छैनन्, सबै चाहिँ विदेशमा गइसके, काम छैन, उद्योग धन्दा छैन। तपाईँ अहिले तपाईँको बिए पास गरेर गएको मान्छेले काम कहाँ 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 खोज्ने र बताउनुहोस् अहिले? छ कहीँ? स्कुलको टिचर बाहेक केही काम छैन
होइन, पचासौँ हजार तिरेर अमेरिका गएका युवाहरू त फर्किँदैछन् अहिले नेपाल, पचासौँ लाख तिरेर गएका।
हो। त्यही त अब त्यो अवस्था आयो नि त। त्यो त तपाईँको यो उनीहरू फर्केको सन्दर्भ बेग्लै, हिजोको मान्छे गएको सन्दर्भ बेग्लै हो। हिजोको अब तपाईँ फर्केकै कुरा गर्नुहुन्छ नि, राम्रो गर्यो ट्रम्पले। अब तपाईँको चाहिँ नेपालमा चाँडो चाँडो यो चाहिँ बहुदलीय व्यवस्था समाप्त गर्नुको लागि मतलब क्रियाकलाप गरेको कुरा त जगजाहेर भयो नि।
तर म यसमा एउटा कुरा थप्न चाहेँ, जोड्न चाहेँ, आदित्यनाथ योगीको पनि फोटो अहिले चर्चाको विषयवस्तु बनेको छ। ज्ञान शाहीले स्ट्याटस लेखेका छन्, अब अहिलेका सरकारमा रहेका प्रधानमन्त्री केपी शर्मा ओलीका सल्लाहकारको उहाँले आरोप लगाउँदै खण्डन गरेका छन्। त्यसै गरी विष्णु रिमालले पनि खण्डन गरेका छन्, यस्ता ताइना तुइका कुरामा लाग्नु हुँदैन भन्ने किसिमको अभिव्यक्ति दिएका छन्, जवाफ दिनु पर्दैन भन्ने किसिमको अभिव्यक्ति।
त्यो त उनीहरूले खण्डन गर्नु पऱ्यो नि, होइन? यो एउटा कुरो
भारतको केही साथ छ राजालाई, राजा फर्काउनु, राजावादीहरूलाई समर्थन छ भारत सरकारको राज संस्थालाई?
होइन, भारतको जुन दिन साथ हुन्छ त्यो दिन राजा त सेकेन्डमा फर्किन्छ, तपाईँले बोल्नै पर्दैन। तपाईँको मेरो चाहिँ हिम्मतले हुन्छ यहाँ, एमाले र चाहिँ उसले रोकिन्छ के अरे माओवादीले, काङ्ग्रेसले।
राष्ट्रभक्ति राजा चाहियो भन्ने, राष्ट्रवादी चाहियो भन्ने भने विदेशीसँग गुहार माग्नुपर्छ र भने
त्यसैले सुन, राज अहिले होइन, अहिले भारतले त बोलेकै छैन, भारत किन बोल्छ अहिले?
तस्बिरहरू त देखियो नि त हिजो।
त्यो तस्बिर त कसैले घुसपेट गरेर त भनिसके नि, अब कसले गर्यो त्यो घुसपेटले कसलाई फाइदा हो भन्नुहोस् त? भारतलाई फाइदा भयो अहिले। यो घुसपेट कसले गरे? यहाँका मान्छेले गरे। तर त्यसले गर्दा भोलि आदित्यनाथले बोल्ने भयो, हमारा फोटो क्यों रखा उधर, अब फोटो नै हामी जाएंगे भन्न बेर छैन कि। त्यसले गर्दा झन् उसलाई आक्रोशित बनायो।
अब यो संवादको म अन्तिममा अन्तिम प्रश्न गर्न चाहेँ। शीर्ष पार्टीका नेताहरू नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, अहिलेका वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली, शेरबहादुर देउवाले राजाको चर्को आलोचना गरेका छन्। तपाईँ सच्चिनुहोस्, तपाईँ फेरि उल्टो बाटोतिर नहेर्नु, जनतालाई आक्रोशित नबनाउनुहोस्, त्यसको भारी मूल्य चुकाउनुपर्छ भनेर एक किसिमको गम्भीर अभिव्यक्ति दिएका छन्। यो टिप्पणीलाई यहाँले कसरी लिनुभएको छ?
सुन्नुहोस् न, सुन्नुहोस् न, एउटा कुरो, जतिसुकै गम्भीर टिप्पणी दिए पनि ती सबै व्यक्ति राजाको छत्रछायामा हुर्केका बढेका व्यक्तिहरू हुन्। राजाभन्दा बाहेकबाट बाहिरबाट आएका मान्छे होइनन्। तिनलाई राज संस्थाको महत्त्व पनि थाहा छ, राज संस्थाले गरेको क्रियाकलाप पनि उनीहरूलाई थाहा छ, उनीहरूले त्यो कुरो आफ्नो जीवनमा भोगेका पनि छन्। राज संस्थालाई जतिसुकै मतलब के चर्को नारा दिए पनि उनीहरूका पार्टी चाहिँ नि थमाउनुको लागि, पार्टी कार्यकर्ता चित्त बुझाउनुको लागि मात्र भनेको हो। हेर्नुहोस्, तपाईँलाई अहिले बताइदिउँ, तपाईँलाई अहिले मतलब के भने रेकर्ड आज फागुनको 26 गते तपाईँलाई बोल्दैछु, यो तिनजना मध्ये कुन चाहिँ राजासँग नजिक हुन्छ हेरिराख्नुहोस्, त्यो मान्छेले चाहिँ मतलब के भनेदेखि अरू सबैलाई दुईवटालाई बिट्रे गर्छ। त्यो बिट्रे भनेको हो भने
भनेपछि गणतन्त्रवादीका हिमायती भन्ने नेताहरूले नै राजसंस्था फर्काउँछन् होइन? त्यसो भए तपाईँको दाबी
एउटाले नजिक भएर उसले चेन्ज गर्न सक्छ। किनभने यसमा अब सबभन्दा फास्ट यो दौडमा मलाई लाग्छ अहिले चाहिँ तपाईँको प्रचण्डजी हुनुहुन्छ, प्रचण्डजी राजाको नजिक हुनु चाहिरहेका छन्। अहिले नै प्रचण्डजी अलिक आत्तिएर किन आए? मेची महाकालीको चाहिँ मतलब के भने यात्रामा हिँडेका थिए, रौतहटबाट किन फर्के? के हुन्छ के हुन्छ भन्न सकिएन, उसलाई पनि शङ्का छ। त्यसैले ऊ चाहिँ मतलब 24 गते आए। त्यसपछि आएर चाहिँ होइन गणतन्त्र त रहन्छ भनेर अभिव्यक्ति दिए। केपी शर्मा धनगढी गए आफू यहाँ नबसेर, जे पनि हुनसक्छ, त्यो त धनगढी छन्।
देउवा पनि गए आज शेरबहादुर देउवा पनि धनगढी छन्।
त धनगढी गएर चाहिँ मतलब नेपालमा के बिग्रिएको छ र म त राज संस्था चाहिने, हामीले के बिगारेका छौँ भनेर, कति बिगारेको छ त उनले भने हामीले बताउन सक्छौँ नि, के के बिगारे अघि नै बताइदिइसके नि। सबै गाउँघरको चाहिँ मतलब के घर गाउँको चाहिँ मतलब के भने खेत बारी बाँझो छ, घरमा ताला लागेको छ, युवाहरू सबै बाहिर गइसके, अझ जाने क्रम जारी छ भने अब के चाहिँ मतलब बिग्रिने, यहाँबाट कति बिग्रिने? 26 खर्ब रुपियाँ ऋण आइसक्यो।
त्यसो भए यी समग्र बिग्रेका कुराहरूलाई सुधार्नका लागि राजसंस्था अनिवार्य फर्किन्छ होइन? त्यसो भए
त्यो होइन, त्यो पनि भन्न सक्दिनँ म। भनाइको मतलब हिजोको चाहिँ माहौलले के बतायो भने मान्छेहरू एउटा मतलब चिन्तित भइसके।
तपाईँ चाहिँ कतिको विश्वस्त हुनुहुन्छ राजसंस्था फर्किनेमा चाहिँ?
होइन, म त हेर्नु 76 वर्षको मान्छे, मैले त राणाकाल पनि हेरेँ, तपाईँको चाहिँ नि 7 सालदेखि 9 सालसम्म 17 सालसम्मको चाहिँ नि मतलब के बहुदलीय व्यवस्था नि हेरेँ, त्यसपछिको पञ्चायत पनि मैले हेरेँ होइन, र पञ्चायतपछि 47 सालको नि हेरेँ, अहिले पनि हेरेँ। म त एउटै कुरो भन्छु, नेपाल जस्तो एउटा भूपरिवेष्टित देश जसको उत्तरतर्फ ठुलो विशाल देश चीन छ, जसको दक्षिणतर्फ भारत जस्तो गणतन्त्रात्मक राज्य व्यवस्था छ, त्यो देशमा च्यापोमा परेको एउटा सानो नेपाल जो चाहिँ फेरि दक्षिण एसियाकै सबैभन्दा स्वतन्त्र पुरानो स्वतन्त्र राज्य, चीनभन्दा स्वतन्त्र राज्य यो पुरानो, भारतभन्दा स्वतन्त्र राज्य, इन्डियाभन्दा चाहिँ पुरानो हाम्रो देश। हाम्रो देश अब चाहिँ सकिन लाग्यो, हामीलाई चिन्ता लाग्यो कि। त्यसैले हाम्रो देश सम्हाल्ने हो भने राज संस्था एउटा मियो चाहिन्छ।
हुन्छ, महत्त्वपूर्ण समय दिनु यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।